अहिलेसम्म पनि मुलुकमा खेलकुदको विकास क्रम सुरु भएको त्यत्रो वर्ष बितिसक्दा पनि अहिले पनि निर्धक्क भएर एउटा खेलाडी खेलमा आबद्ध हुन सक्दैन वा चुर्लुम्म डुब्न सक्दैन, उसका अन्य आवश्यकताहरू खेलकुद क्षेत्रले परिपूर्ति गर्न सक्दैन।
हजुर, हो, सही कुरा हो।
खेलाडी जीवन सकिएपछि जीवन अन्यल भएका यथार्थहरू पनि प्रशस्त सुनिन्छ। अब खेलकुद नेपालमा मात्रै यस्तो मिसअन्डरस्टुड एउटा फ्याकल्टी अफ लाइफ हो कि संसार, तपाईँ त घुम्नु भएको छ नि संसारभरि, अन्यतिर खेलकुदको विकासमा पनि यस्तै किसिमको मिसअन्डरस्ट्यान्डिङ छ।
हजुर, हाम्रो देश गरिब भएको कारणले पनि हो, चेतनाको कारणले पनि हो, अब विभिन्न राजनीतिक सङ्क्रमणको कारणले पनि हो, हाम्रो देशमा यो अवस्था छ। अब खेलाडीको कुरा गर्नुहुन्छ भने खेलाडीले आफ्नो जीवन भोलिको भविष्य सुनिश्चित गर्ने कुरालाई अहिले हामीले सुरुवात गरेका छौँ। जस्तो हामी आइकनै अहिले खेलाडीहरूलाई हामीले अन्तर्राष्ट्रिय पदक सम्मान भन्छौँ, खास गरी बुझ्ने हिसाबले भत्ता भनौँ न, जसरी ज्येष्ठ नागरिकलाई भत्ता, अब अपाङ्गलाई भत्ता, विधवालाई भत्ता भने जस्तै अहिले खेलाडीको लागि पनि हामीले भत्ता सुरुवात गऱ्यौँ। अहिले स्वर्ण पदक प्राप्त गर्नेलाई हामीले मासिक 5,000 रुपियाँ आजीवन दिने व्यवस्था गरिसकेका छौँ गत सालदेखि। यसपालिदेखि हामीले ओलम्पियनहरूलाई भत्ता सुरु गऱ्यौँ। फर्स्ट ओलम्पियनलाई हामीले मासिक 10,000 दिइराखेका छौँ। यो सुरुवात गरेको भनेकै उहाँहरूको एउटा खेल जीवन पछिको जीवनलाई हामीले सेक्योर गर्न खोजेको हो, होइन, ताकि नयाँ पुस्ताले खेलकुदमा लागेर पनि एउटा स्वाभिमानको जिन्दगी जिउन सकिन्छ, राज्यले हामीलाई सम्बोधन गर्छ, राज्य सरकार हाम्रो दुःख सुख साथमा छ भन्ने कुराकै सुरुवात हामीले गरिसकेका छौँ।
आठौँ राष्ट्रिय खेलकुदको कुरा गरौँ, मङ्सिरमा आयोजना गर्नुपर्ने छ नेपालगञ्जमा, जुन बजेट छुट्याइएको छ 2 अर्ब रुपियाँ, पर्याप्त छ?
हजुर हजुर हजुर, त्यो पनि मङ्सिरमै हुन्छ। हजुर हजुर, छैन, त्यो अर्थ मन्त्रालयसँग समझदारी भएको छ। अहिले के भने बजेट अहिले यतिले अहिलेको तत्कालको काम गर्दै गर्ने, पछि हामी बजेट दिन्छौँ भन्नुभएको छ। हामीलाई झन्डै 35 करोड आवश्यक पर्छ। हामी त्यही अनुसार तयारीमा लागेका छौँ। 2 वर्षभित्रै, 2 वर्ष नपुग्दै हामी चाहिँ के भने आठौँ राष्ट्रिय खेलकुद आयोजना गर्छौँ। यो हाम्रो दृढ सङ्कल्प छ। कुनै पनि सदस्य सचिवले आफ्नो कार्यकालमा दुईवटा राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न सकेका छैन, हामी गरेर देखाउँछौँ।
अब एकैछिन एउटा सम्भावनाको कुरा गरौँ न। खेलकुद क्षेत्रलाई सशक्तिकरणका लागि प्राइभेट सेक्टर वा निजी क्षेत्रको लगानी वा स्वामित्वका बारेमा तपाईँको धारणा के?
अनि यो अति नै आवश्यक छ। निजी क्षेत्रको लगानी बिना सरकारको मात्रै लगानीमा खेलकुदलाई त्यो उचाइमा, त्यो समृद्धिमा लान सकिँदैन। ठुल्ठुला उद्योगपतिहरू, व्यापारीहरू पनि खेलकुदलाई सहयोग गर्ने कुरामा त्यति आतुर छैनन्, त्यति उत्साहित छैनन्। अब यसमा दुवै पक्ष होला, सरकारको हाम्रो पनि कोसिस उहाँहरूलाई चाहिँ के भने ल्याउने कुरामा पनि कहीँ कमी भयो होला, अथवा उहाँहरूलाई खेलकुदमा गरेर चाहिँ मेरो बिजनेसलाई के फाइदा भन्ने पनि उहाँहरूलाई लाग्यो होला। तर बिस्तारै त्यो क्रम चाहिँ बढ्दैछ। तर उहाँहरूको पार्टनरसिप अत्यन्तै आवश्यक छ र अत्यन्तै महत्त्वपूर्ण हुन्छ। संसारमा अरू देशहरूमा पनि निजी क्षेत्रको लगानीले नै खेलकुद समृद्ध भएको छ।
तर प्राइभेट सेक्टरले के भन्ने गरेका छन् भने खेलकुद क्षेत्र प्राइभेट सेक्टर फ्रेन्डली भएन, हर्डल्सहरू धेरै छन्, सरकारी रेड टेप धेरै छ, काम गर्न सजिलो छैन, अल्झाइदिरहने अड्काइदिरहने प्रक्रियागत त्रुटिहरू धेरै छन्।
हो, छ, त्यो छ। त्यही मैले भने नि, सरकारका नीतिहरू, निर्णयहरू प्राइभेट सेक्टर कसरी ल्याउने भन्ने कुरा पनि चाहिन्छ कि उहाँलाई ट्याक्स फ्री गरिदिने, होइन, हुन्छ नि, जस्तो स्पोर्ट्समा दिएको लगानी चाहिँ सहयोग चाहिँ करमुक्त गरिदिने, अथवा उहाँले स्पोर्ट्स सामग्रीहरू ल्याउँदाखेरि अथवा उहाँले दिएको सहयोगमा चाहिँ कसरी चाहिँ हामीले उहाँलाई त्यो अलिक त्यसमा हाम्रो पनि सरकारको पोलिसी पनि कमजोर छ, त्यसले पनि उहाँहरूलाई अलिकति आउने कुरामा केही बाधा अवरोध पुग्यो होला।
तपाईँको तर्फबाट सरकारले पनि सायद हेरि नै रहेको होला, होइन?
हजुर हजुर,
यो 5 वर्ष कार्यकालमा तपाईँको 4 वर्ष, सरकारको त 5 वर्ष, उहाँहरूको 5 वर्ष कार्यकालमा खेलकुदका लागि के के प्रायोरिटी, 5वटा प्रायोरिटी एकचोटि सुनाइदिनुहोस् न।
4 वर्ष 5 वर्ष हजुर, कुल बजेटको 1% खेलकुदलाई उपलब्ध गराउनुपर्छ एउटा। दोस्रो, कतिपय हाम्रो प्राविधिक क्षेत्र भयो, कतिपय छिटो छरितो माध्यमबाट ती खालका चाहिँ के भने प्रक्रियाहरू छोटो खालको छरितो गर्ने खालका निर्णयहरू गरिनुपर्छ। तेस्रो, अब यो सरकार खेलमैत्री हुनुपर्छ र सरकारसँग जोडिएका विभिन्न सेक्टरहरू हुन्छन् नि, जस्तो शैक्षिक क्षेत्र, सङ्घ संस्थाहरू, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, यिनीहरूलाई पनि खेलमैत्री बनाउने कुरामा सरकारले भूमिका खेल्नुपर्छ। र अर्को, खेलाडीहरूलाई मेरो जीवन चाहिँ सुनिश्चित छ है भन्ने कुराको ग्यारेन्टी गर्नका निम्ति स्वास्थ्य बिमा, जीवन बिमा लगायतका सुविधाहरू सरकारले दिनुपर्छ, घोषणा गर्नुपर्छ। र जसले नेपालको निम्ति पदक ल्याउँछ त्यो पदक ल्याउने खेलाडीहरूलाई राष्ट्रिय गौरवका साथ सम्मान दिनु सरकारले दिनुपर्छ। यति कुरा मात्रै सरकारले गर्न सक्यो भने बाँकी हामी गर्छौँ, जनताले गर्छ, निजी क्षेत्रले गर्छ। खेलकुद हेर्दा हेर्दै 5-7 वर्ष 10 वर्षभित्रमै खेलकुद एउटा गौरव गर्न लायकको सबैभन्दा गरिमामय, सबैभन्दा चाहिँ के भने एउटा सबैको साझा संस्थाको रूपमा खेलकुद विकास हुन्छ।